ल, नेप्से आज फेरि उकालो लाग्यो, तर कथा यतिमा मात्रै सकिँदैन है। आजको यो हरियो बजारको पछाडि केही एकदमै रोचक र महत्त्वपूर्ण सङ्केतहरू लुकेका छन्। आउनुहोस्, आजको बजारलाई अलि गहिरिएरै निहालौँ।
साताको अन्त्य त एकदमै राम्रो भयो। नेप्से परिसूचकले 3000को त्यो मनोवैज्ञानिक स्तरलाई छुन खोजिरहेको छ। यो एउटा यस्तो कोशीढुङ्गा हो जुन धेरै लगानीकर्ताहरूले एकदमै उत्सुकताका साथ पर्खिरहेका छन्।
आजको हाम्रो विश्लेषणमा हामी सुरुमा बजारको समग्र तेजीले हेर्नेछौँ, त्यसपछि एउटा अर्बौंको प्रश्नमा घोत्लिनेछौँ, अनि आजका स्टार पर्फर्मरहरू को को थिए र पैसा खासमा कता गयो भनेर पनि केलाउनेछौँ, र अन्त्यमा यी सबै मिश्रित सङ्केतहरूको मतलब के हो त त्यो बुझ्ने कोसिस गर्नेछौँ।
ल, सुरु गरौँ पहिलो खण्डबाट। आज नेप्सेको लागि साँच्चै एउटा बुलिस दिन रह्यो। बजारले एकदमै बलियो उकालो गति देखाएको छ।
हेर्नुहोस् त, आज नेप्सेमा 14.21 अङ्कको प्रभावशाली वृद्धि देखियो। यो भनेको दोहोरो अङ्कको बढोत्तरी हो, जुन निकै राम्रो सङ्केत हो।
र दिनको अन्त्यमा नेप्से 2950.16मा बन्द भयो। अब सोच्नुहोस् त, 3000को त्यो जादुई आँकडा अब केवल 50 अङ्कभन्दा पनि कमको दूरीमा छ।
तर यहाँनिर एउटा रमाइलो कुरा छ। अब आउँछ आजको हाम्रो विश्लेषणको मुख्य पहेली, जसलाई हामी भन्न सक्छौँ अर्बौं रुपियाँको प्रश्न। एकातिर सूचक बढ्दैछ, तर के अर्कोतिर लगानी घटिरहेको हो त? हो, यहाँनिर एउटा स्पष्ट विरोधाभास देखिन्छ। आज कुल कारोबार जम्मा जम्मी 13 अर्ब 16 करोडमा सीमित भयो, जबकि हिजो 15 अर्ब 9 करोड थियो। यो त झन्डै 2 अर्बले कम हो। अब प्रश्न उठ्छ, बजारमा यत्रो उत्साह छ, तर पैसाको फ्लो किन घट्यो त?
हो, यही प्रश्नले हामीलाई बजारको बाहिरी तहभन्दा भित्र हेर्न बाध्य बनाउँछ। यदि बजार माथि जाँदैछ भने कुल कारोबारको भ्याल्यु किन खस्क्यो? यो उल्टोपाल्टो सङ्केतले आखिर भन्न के खोजिरहेको छ?
ल, अब तेस्रो खण्डमा लागौं। आखिर आजको बजारको यो उकालो यात्रालाई इन्धन कसले दियो त? आउनुहोस् हेरौँ आजका स्टार पर्फर्मरहरू को को थिए।
तर स्टारहरूको कुरा गर्नुभन्दा पहिले एउटा शब्द बुझिराखौँ, पोजिटिभ सर्किट। यो भनेको के हो भने जब कुनै स्टकको भाउ एकै दिनमा 10%ले बढ्छ, तब सिस्टमले त्यसको कारोबार केही समयको लागि रोकिदिन्छ ताकि अझै धेरै नबढोस्। सिम्पल छ। वाह, आज त पाँच पाँचवटा कम्पनीले पोजिटिभ सर्किट नै हाने। यसले के देखाउँछ भने यी कम्पनीहरू किन्नको लागि लगानीकर्ताहरूको कस्तो होडबाजी चलेको थियो। नामहरू हेरौँ: Reliance spinning mills, super Khudi, hotel forest inn, Solu hydro र भुजुङ हाइड्रो। एउटा कुरा याद गर्नुभयो, यी मध्ये धेरैजसो त हाइड्रो पावर सेक्टरका छन्। मतलब आजको बजारको मुख्य हिरो नै यही सेक्टर थियो।
तर हरेक कथाको अर्को पाटो पनि हुन्छ, हैन र? एकातिर सर्किट हान्नेहरूको लहर थियो भने अर्कोतिर आज सबैभन्दा धेरै गुमाउने कम्पनी बन्यो पञ्चकन्या माई हाइड्रोपावर। यसको सेयर मूल्य 7.48%ले घट्न पुग्यो।
ल, अब लागौं चौथो खण्डतिर। हामीले अघि कारोबार रकम घटेको कुरा गर्यौं नि, हैन? तर त्यो घटेको रकम पनि आखिर कहाँ केन्द्रित थियो त? पैसाको मुभमेन्ट कता भयो? अब त्यो हेरौँ। सबैभन्दा पहिले कारोबार रकमको आधारमा हेरौँ, मतलब सबैभन्दा धेरै पैसाको किनबेच कुन कम्पनीमा भयो। यहाँ त एनआरएन इन्फ्रास्ट्रक्चरले बाजी मार्यो, 94 करोडभन्दा बढीको कारोबार। यसले के देखाउँछ भने ठूलो पैसा यही कम्पनीमा लागिरहेको थियो। त्यसपछि एसवाई प्यानल नेपाल र नेसनल हाइड्रो पावरको पालो आयो। तर जब हामी सेयरको सङ्ख्याको आधारमा हेर्छौँ, मतलब कति किता सेयर किनबेच भयो, कथा अलि फरक छ। यहाँ चाहिँ नेसनल हाइड्रो पावर अगाडि देखियो, 14.83 लाख किता सेयरसहित। यसले के सङ्केत गर्छ भने एनआरएनमा जस्तो ठूला ठूला कारोबार नभई नेसनल हाइड्रोमा चाहिँ धेरै साना साना कारोबारहरू भएका थिए।
र अब हेरौँ सबैभन्दा धेरै पटक किनबेच भएको स्टक कुन थियो। यो थियो सोलु हाइड्रो पावर, 22,000 भन्दा धेरै पटक। याद छ, यो त्यही कम्पनी हो जसले आज पोजिटिभ सर्किट पनि हानेको थियो। यसले त के प्रश्न पार्छ भने यो स्टकमा लगानीकर्ताहरूको चासो र सक्रियता कति धेरै थियो भनेर।
ल, अब अलि फराकिलो चित्र हेरौँ। पाँचौं खण्डमा जाउँ र क्षेत्रगत स्कोर कार्डलाई निहालौँ। कुन कुन सेक्टरहरू चम्किए र कुन कुन पछाडि परे त?
समग्रमा हेर्दा बजारको माहौल सकारात्मक नै थियो। जम्मा 13वटा उपसमूहहरूमध्ये 9वटा त बढेका छन्, 3वटा मात्र घटे र एउटा चाहिँ जस्ताको तस्तै रह्यो। यसले के देखाउँछ भने अधिकांश क्षेत्रहरूमा तेजीको नै माहौल थियो।
तर आजको बजारको वास्तविक हिरो को थियो त?
त्यो थियो हाइड्रोपावर सेक्टर, जहाँ 1.56 प्रतिशतको सबैभन्दा धेरै वृद्धि देखियो। र अर्कोतिर सबैभन्दा पछि पर्नेमा चाहिँ ट्रेडिङ सेक्टर रह्यो, जुन 2.84 प्रतिशतले ओह्रालो लाग्यो। ल, अब सबै कुरालाई एकै ठाउँमा जोडेर हेरौँ। हाम्रो अन्तिम खण्डमा यी सबै मिश्रित सङ्केतहरूको अर्थ के हो त, त्यो बुझ्ने प्रयास गरौँ।
त्यसो भए आजको बजारको निचोड के त? एकातिर सूचक 3000को नजिक पुग्नुले बजारमा बुलिस सेन्टिमेन्ट एकदमै बलियो छ भन्ने देखाउँछ, तर अर्कोतिर कारोबार रकम घट्नुले कतै ठूला लगानीकर्ताहरू अलि पर्खर हेरको अवस्थामा छन् कि भन्ने सङ्केत पनि गर्छ। आजको बजारलाई उकास्ने मुख्य काम हाइड्रो पावर सेक्टरले गर्यो र धेरैजसो चहलपहल केही छानिएका स्टकहरूमा मात्रै देखियो। यसको मतलब बजारको वृद्धि चौतर्फी नभई केही खास ठाउँमा मात्रै केन्द्रित थियो। तर जे भए पनि 77 कम्पनी बढ्नु र जम्मा 80वटा मात्रै घट्नुले समग्रमा सकारात्मक माहौललाई नै पुष्टि गर्छ।
र यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। समग्रमा बजार यति बुलिस देखिँदा देखिँदै पनि यो जुन सानो सावधानीको सङ्केत देखिएको छ, यसले आउने दिनहरूका लागि के इसारा गरिरहेको होला?